हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म कोदोको पिठोको चाहिँ भात पकाउन गइरहेको छु। भात अथवा माले भात पनि भन्छ। यसको लागि चाहिँ यहाँनिर यी चामल थोरै मैले यहाँनिर भिजाइसकेको छु। यो चाहिँ त्यो राइस कुकरको कपको चाहिँ त्यो सानो कपको चाहिँ एक कप चामल मैले धोएर भिजाएर यहाँ रेडी गरेको छु। माले भात पकाउनुको लागि चाहिँ चामल थोरै र नि पानी चाहिँ धेरै लगाउनु पर्ने हुन्छ। अब म पकाउन सुरु गर्छु। आगो बालिदिने। यसलाई चाहिँ मजाले उम्लन दिनुपर्छ र कटमेरो भइन्जेल चाहिँ पकाउनुपर्छ। पुरै पकाउनु पर्दैन, हाफ मात्रै पकाउनुपर्छ यो चामललाई चाहिँ। अब यसलाई म मजाले उम्लन दिने र नि हाफसम्म चाहिँ पकाउनु पर्ने हुन्छ। यो भिडियो चाहिँ मैले किन बनाएको भने एकजना सिस्टरले चाहिँ कोदोको पिठोको भात पकाएको सिकाउनुहोस् न भन्नुभएको थियो कि। त्यो चाहिँ केमा कमेन्ट गर्नुभएको थियो भने मैले कोदोको पिठोको चाहिँ खोले अथवा फाँडो जे भने पनि हुन्छ, सुप जे भने पनि हुन्छ, त्यो चाहिँ मैले बनाएर भिडियो हालेको थिएँ। त्यसमा चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कोदोको पिठोको भात पकाएको सिकाउनुहोस् न भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर चाहिँ खासमा कोदोको पिठोको ढेँडो हुन्छ र अनि भात पनि यसरी चाहिँ पकाउन सकिन्छ। चामल थोरै लगाउने अनि पानी धेरै लगाएर चाहिँ मजाले पकाउनु पर्ने हुन्छ हाफसम्म। अनि त्यसपछि चाहिँ अनि यहाँ पिठो लगाउनु पर्ने हुन्छ। अहिले म यो उम्लिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यतिको भएको छ है। यो चाहिँ अब यो चामल यतिको यो कटमेरो भइसकिसकेको छ, यतिको भइसकिसकेको छ। अब यसमा चाहिँ कोदोको पिठो लगाउनु पर्ने हुन्छ र मस्काउनु पर्ने हुन्छ। र अब यसरी लगाउने। कति चाहिन्छ त्यति अब यसरी गर्दै लगाउनु पर्ने हुन्छ। यो पिठो चाहिँ एकदमै मसिनो भएछ कि पिस्दाखेरि, अनि डल्ला डल्ला पनि हुनसक्छ। मजाले यसलाई चाहिँ मस्काउनु पर्ने हुन्छ। अझै लगाउँछु यहाँ। र अब यसलाई मजाले मस्काउनु पर्ने हुन्छ। अलिक लगाउनु पर्यो। यसलाई अब यहाँ यसरी समाएर चाहिँ यसरी सबै मिक्स गर्नुपर्ने हुन्छ। ढेँडो पनि यसरी नै मस्काउने तरिका हो। कतिपयलाई त अब सबै प्रायः जसोलाई सबैलाई आउँछ ढेँडो मस्काउन, ढेँडो बनाउन। कसै कसैलाई चाहिँ आउँदैन। ढेँडो बनाउनलाई चाहिँ पानी उमालेर चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ माले भात भन्छ यसलाई होइन। भात अब कोदोको पिठोको भात भन्दा पनि भयो, अब माले भात भन्दा पनि हुन्छ। ढेँडो बनाउनु नजान्नेले चाहिँ यसरी भातलाई मजाले उमालेर कटमेरोसम्म पकाएर चाहिँ अनि यसरी मस्काएर खान सकिन्छ, खान सक्नुहुन्छ। हो यसरी कतिको गिलो खाने कतिको साह्रो खाने त्यही अनुसारले पिठो लगाएर बनाउँदा हुन्छ। म चाहिँ अब अझै अलिकतिसम्म लगाउँछु पिठो। हो यसरी पिठो थप्दै मस्काउँदाखेरि हुन्छ। यसलाई अहिले फेरि छोप्दै पकाउनु पर्ने पनि हुन्छ, यत्तिकै यो पाक्दैन। छोप्दै पकायो भने चाहिँ राम्रो हुन्छ। यो जाडो मौसममा यस्तो ढेँडो माले भात बनाएर खानु एकदमै राम्रो, मिठो पनि हुन्छ। अब यति भइसकेपछि यसलाई म छोप्छु। छोपेर फेरि मस्काउनु पर्ने हुन्छ। मस्काउनु भन्छ यसलाई। अब यसलाई म एकछिन छोप्छु, 2-3 मिनट। यो चाहिँ मैले सानो राइस कुकरकै भाँडामा चाहिँ बनाउँदैछु।
जुनैमा जेमा बनाउँदा पनि हुन्छ, कराईमा बनाउँदाखेरि पनि हुन्छ। अब है यस्तो भयो, यसलाई फेरि पनि मस्काउनु पर्ने हुन्छ। यसरी यस्तो पिठो मरेको हुँदैन, यस्तो यस्तो गर्दै कतिजनाको लागि बनाउने हो त्यही अनुसारले चाहिँ चामल लगाउनु पर्ने हुन्छ र पानी अलिक बढी लगाएर चाहिँ मजाले चामल उम्लन दिने, हाफ भइन्जेलसम्म पकाउने। त्यसपछि अनि पिठो लगाएर चाहिँ यसरी मस्काउनु पर्ने हुन्छ। अलिक पिठो थोरै खाने हो भने पानी अलिक कम लगाएर पिठो थोरै लगाएर बनाएर खान पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर चामल अलिक थोरै पिठो अलिकति बढी लगाएको छु, किनभने मलाई चाहिँ त्यस्तै नै मिठो लाग्छ, अलिक बढी पिठो भएकै मिठो लाग्छ, मनपर्छ, त्यही भएर चाहिँ मैले यस्तो बनाएँ। अब फेरि यसलाई छोप्न दिने, यो पिठो पनि पाक्न पर्यो नि त। अनि त अघि चामल कप्टेर भएको त यति गर्दा गर्दै पाकिहाल्छ। र यो यतिको भएको छ। वा कस्तो राम्रो भयो त। यो माले भात पनि अब रेडी भयो, यो कोदोको भात पनि रेडी भयो, पाकिसक्यो। अब यसलाई म चाहिँ प्लेटमा सर्भ गर्छु। ल हेर्नुहोस् है, तातो तातो माले भात, कोदोको पिठोको भात। र यसलाई चाहिँ अब यहाँ चटनी पनि थोरै हाल्नुपर्छ। यो चाहिँ मैले रुख टमाटर, धनियाँ, टिमुर हालेर चाहिँ डल्ले खोर्सानी हालेर चाहिँ बनाएको छु। र यसको लागि यो चाहिँ केसँग खाने भने मैले चाहिँ बङ्गुरको मासु चाहिँ साग हालेर रक्ती हालेर चाहिँ बनाएको छु। वाउ, कस्तो खाउँ खाउँ भइसक्यो तातो तातो देखेर यो जाडोमा है। र तपाईहरुले पनि हो यसरी नै बनाएर खान सक्नुहुन्छ। अब यो जेसँग खाँदाखेरि पनि हुन्छ, चिकनसँग खाँदा पनि भयो, दालसँग खाँदा पनि भयो, आफूलाई जेसँग खान मन लाग्छ त्यसैसँग चाहिँ खान सकिन्छ। मलाई चाहिँ एकदमै मुख रसाएर थुक आइसकिसकेको छ। र यो कोदोको भात पकाउने तरिका चाहिँ यसरी छ। कतिपयलाई त प्रायः जसो सबैलाई आउँछ, कसै कसैलाई चाहिँ आउँदैन होला। पकाएर खान मन लागेलामा यसरी पकाएर खान सक्नुहुन्छ। मेरो अचार चाहिँ यता रहेछ। यसमाथि अब यस्तो डल्ले खोर्सानी पनि राखिदिँदा कस्तो होला है, एकदमै राम्रो देखियो। ल तपाईहरुले पनि यसरी नै बनाएर खानुहोला। र मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद।